सिपेज एनालाइसिसको बारेमा चाहिँ हामी पढौँ। सिपेज भनेको के हो भने कुनै पनि पानी, जस्तै अब मानौँ यो ड्याम छ, ड्याम छ भने सर्टेन यसको ड्यामको पानीको उचाइ हुन्छ भने यहाँनिर हाम्रो सोइल पार्टिकलहरू यसरी भएको हुन्छ। त्यस कारणले गर्दा यहाँको वाटर पार्टिकलहरू यहाँनिर बिस्तारै बग्न थाल्छ भने यो यसरी बगेर यहाँ आउँछ। यो फेनोमेनलाई के भन्छ भने सिपेज भन्छ। अब सिपेज एनालाइसिसको सबभन्दा खतरा टुल भनेको कसरी एनालाइसिस गर्ने त यस्तो कुनै पनि ड्याममा, हाम्रो विशेष गरी अर्थन ड्याममा होइन, सिपेज कसरी एनालाइसिस गर्ने त भनेको एउटा यस्तो इम्पोर्टेन्ट टुल छ जो जियो टेक्निकल इन्जिनियरको लागि, त्यो भनेको फ्लो नेट हो। फ्लो नेट हो। फ्लो नेटको एउटा फन्डामेन्टल थ्योरी भनेको ल्याप्लास इक्वेसन भन्छ। ल्याप्लास इक्वेसन भन्छ। ल्याप्लास इक्वेसन के भन्छ भने d square H by dx square plus d square H by dy square equal to 0। यो नै एउटा यही ल्याप्लास इक्वेसनको एउटा ग्राफिकल रिप्रेजेन्टेसन नै फ्लो नेट हो होइन। अब फ्लो नेटमा विशेष गरी अब यसको डिटेलमा फ्लो नेट भनेको के हो, यसका एप्लिकेसनहरू के हुन्, यसका क्यारेक्टरहरू के हुन्छ होइन, यो विषयमा विस्तृत जानौँ र एउटा न्युमेरिकल्ली भेरिफाई पनि गरौँ, एउटा न्युमेरिकल च्याप्टर युज गरेर है त। अब सबभन्दा पहिला कुनै एउटा हाम्रो ग्राउन्ड लेभल छ भन्ने सम्झौँ यो होइन, यो ग्राउन्ड लेभल छ भन्ने सम्झौँ है, यस्तो ग्राउन्ड लेभल छ भन्ने सम्झौँ, अथवा यसलाई ड्याटम पनि मान्न सकियो होइन। अनि एउटा हाम्रो सिट पाइल, यसरी हामीले सिट पाइल गाडेका छौँ भन्ने सम्झौँ, एउटा सिट पाइल यसरी गाडेका छौँ होइन। अनि यो भनेको एउटा इम्पर्भियस लेयर तल फाउन्डेसनमा छ भन्ने बुझौँ। अब पानीको लेभल हाम्रो यसरी चाहिँ एउटा एच हाइटमा छ भन्ने बुझौँ। र अब हाम्रो के हुन्छ भने पानीको फ्लो त यसरी हुन थाल्छ नि, यसरी एउटा हामीले कुनै पनि कलर भन्नाले कुनै जस्तै एउटा पानीमा त नर्मली देखिन्न, अनि त्यो देखिन्न भने यसरी चाहिँ यसरी यसरी जान्छ पानी। अनि पानीको सर्टेन लेभलले, जस्तै मानौँ हामीले यसरी नर्मली एउटा पढ्यौँ भने ल पानीको लेभल यो भने हाम्रो चाहिँ ड्याटम यस्तो भने यहाँसम्मको भनेको के हुन्छ, यहाँसम्म भनेको एउटा हाम्रो इलिभेसन हाइट भयो, elevation height of elevation pressure head, र यहाँनिर माथि कति पानीको भेलोसिटी हेड भने जस्तै यहाँनिर पनि एउटा पानीको एउटा हेडलाई देखाउने एउटा इक्विपोटेन्सियल लाइन भन्ने हुन्छ। अहिले म त्यसको बारेमा डिटेल कुरा गर्नेछु। यसरी इक्विपोटेन्सियल लाइन अब यसरी अलिकति साइडतिरबाट गयो, यसरी इक्विपोटेन्सियल लाइन हुन्छ, यसरी यसरी जान्छ, यसरी जान्छ होइन। अब बुझ्नुपर्ने कुरा के हो भने कुनै पानीको फ्लो हुँदाखेरि यसरी पानीको फ्लोहरू यसरी स्ट्रिम लाइन भन्छ नि हामीले, यसरी स्ट्रिम लाइन, यसरी स्ट्रिम लाइन, यसरी स्ट्रिम लाइन फ्लो हुँदै जान्छ। यसलाई नै हामीले के यसलाई फ्लो लाइन भन्छ। जस्तै डिस्चार्ज, जस्तै यहाँनिर एउटा यसरी यसरी जान्छ, यसलाई फ्लो लाइन भन्छ। ए जस्तै एउटा भयो होइन, दुईवटा भयो, तिनवटा भयो, अनि चारवटा फ्लो लाइन भयो। अर्को इक्विपोटेन्सियल लाइन भनेको एउटा एन बराबर 1 भयो, 2 भयो, 3 भयो, 4 भयो, 5 भयो, 6 भयो, 7 भयो, र एउटा यसलाई पनि इक्विपोटेन्सियल लाइन भनेर भन्छ है। अब इक्विपोटेन्सियल लाइनको विशेषता के हो भने जुनसुकै चाहे यो पोइन्टमा होस् चाहे यो पोइन्टमा होस्, कुनै पनि पाइजोमेट्रिक हेड हुन्छ नि, पाइजोमेट्रिक भन्नाले पाइजोमिटरहरू राख्दाखेरि जस्तै मानौँ एउटा यसरी चाहिँ हाम्रो पाइपलाइन आयो अनि पानी फ्लो भइरहेछ, यसरी हाम्रो एउटा कुनै पाइजोमिटर राख्दाखेरि यो इलिभेसन हेड जान्छ नि माथितिर, प्रेसर हेड हो, त्यसलाई पाइजोमिटर भन्छ। जुनसुकै लेभलमा यो लाइनको यो त सेम लाइन हो, यो लाइन, यो लाइन, यो लाइन, यो लाइन होइन, यी सब लाइनहरूमा के हुन्छ भने पाइजोमेट्रिक एउटै लाइनमा जस्तै र यहाँको पनि हेड आयो भने जस्तै 2/3 एच आउला मानौँ, यहाँ पनि 2/3 एच आउँछ क्या। यसको विशेषता भनेको त्यो, यसको विशेषता त्यो हो। अब हामीले यसलाई चाहिँ अब यो फ्लो लाइन भनेको जस्तो अब एउटा भयो, दुईवटा भयो, तिनवटा भयो, अनि फ्लो लाइन भनेको चारवटा हुन्छ, एउटा चारवटा फ्लो लाइन भयो। त्यसपछि आएर यो आठवटा चाहिँ अब नम्बर अफ फ्लो लाइन कति भयो, 4 भयो। नम्बर अफ यो पोटेन्सियल ड्रप पनि भन्छ, यसरी कति हुन्छ भनेपछि 8 भयो। अब हाम्रो बुझ्नुपर्ने कुरा के हो भने पानी त कुनै एउटा ठाउँबाट यो पोइन्टबाट यो पोइन्टसम्म आइपुग्दाखेरि पानी के हुन्छ भने कुनै पनि हेड कजिङ फ्लो भन्ने हुन्छ नि, यो हेडले गर्दा पो बल्ल फ्लो हुने हो पानी। त्यही कारणले गर्दा जस्तै यो पोइन्टबाट यो पोइन्ट जान्छ, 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 1 2 3 4 5 6 7 8, यसरी 8 पोइन्टसम्म जाँदै गर्दा यहाँ हेड लस त हुन्छ पक्कै। यदि हाम्रो हेड लस यहाँनिर पानीको चाहिँ एच बराबर 0 छ भने यहाँसम्म आइपुग्दाखेरि यति हेड लस नै भइसक्नुपर्छ क्या यो पोइन्टसम्म आइपुग्दाखेरि। त्यस कारणले गर्दा अब यसको हाम्रो फ्लो नेटको जुन फ्लो नेटको एउटा क्यारेक्टरिस्टिक के छ भने एभ्री फ्लो फिल्डमा यहाँदेखि यहाँसम्म जाँदा होस्, यहाँदेखि यहाँसम्म जाँदा होस्, यसको पोटेन्सियल हेड ड्रप्स एउटै हुन्छ। जस्तै हाम्रो यहाँदेखि यहाँसम्म जाँदा होस्, यहाँ कमन मान्छ क्या, जस्तै एनडी भनेको हाम्रो नम्बर अफ हेड ड्रप्स भयो होइन, पोटेन्सियल हेड ड्रप्स भयो, यो चाहिँ हाम्रो 8 छ भने यदि चाहिँ एउटाको मात्रै भयो भने जस्तै एच टोटल हो भने एच बाई एनडी हो, एनडी भनेको एच बाई टोटल हेड हो, एनडी भनेको 8 हो। भनेपछि यहाँदेखि यहाँसम्म जाँदाखेरि जुन हेड ड्रप्स हुन्छ नि त्यो भनेको जस्तै अब यसको हाम्रो पाइजोमेट्रिक यही लेभलमा आउँछ। यदि हामीले यही पाइजोमेट्री गर्ने भने यसरी गर्ने भने ल मानौँ यो लेभलमा आयो भने यहाँदेखि यहाँसम्म हेड ड्रप्स भनेको डेल एच हो, अनि यहाँसम्म यो बाँकी रहेको भनेको कति हुन्छ, बाँकी रहेको भनेको टोटल हेडबाट अब एउटा जस्तै H by ND into N भन्ने हुन्छ। अहिले विशेषमा कुरा पनि गरौँला यस फ्लो क्यारेक्टर। अनि यसलाई हामीले यो जुन फ्लो फिल्ड भन्छ नि, प्रत्येक फ्लो फिल्ड छ नि, यसलाई चाहिँ हाम्रो एप्रोक्सिमेट स्क्वायर भन्छ क्या। यदि ए हो, ए छ बी छ भने ए इक्वल टु बी हुन्छ भनेर एजम्सन छ कि एउटा क्यारेक्टरहरू त्यो हुन्छ। अनि अर्को चाहिँ अब यो इक्वेसन जुन ल्याप्लेक्स इक्वेसन छ यसको पिक्चोरियल रिप्रेजेन्टेसन नै हामीले के भनेको छौँ, फ्लो नेट भनेको छौँ भने यो इक्वेसनले के जनाउँछ भने कुनै पनि दुईवटा सेट अफ लाइन छ जो चाहिँ mutually perpendicular to each other भनेको छ। यसरी चाहिँ यिनीहरू चाहिँ एकअर्कामा यसरी राइट एङ्गल बनाएर जान्छन् भन्ने कुरा बुझ्नु पऱ्यो। अब यो भयो basic concept of the flow net. अब हामी यसको एप्लिकेसनको बारेमा पढौँ, एप्लिकेसनको बारेमा पढौँ है। एप्लिकेसनको बारेमा अब एप्लिकेसन पहिला चाहिँ हामी फिगरमा ध्यान दिउँ है। हामी न्युमेरिकल जस्तो पनि गरौँ र थ्योरिटिकल डेरिभेसन पनि गरौँ, दुईवटा गरौँ। म के भन्छु भने अब ल यसरी हामी यहाँ फिगरको पाटोमा यहाँ जाउँ। अब अघिकै फिगर हो, सेम फिगर हो। यसरी एउटा ग्राउन्ड लेभलमा छ भन्ने बुझौँ। अनि त्यसपछि आएर एउटा हाम्रो सिट पाइल यसरी सिट पाइल लागेछ भन्ने बुझौँ। अनि यसरी हाम्रो फ्लो लाइन अब अघिकै सेम हो, अनि यसरी बुझौँ, अनि यसरी जाउँ, यसरी जाउँ, अनि यसरी जाउँ। कुनै एउटा फ्लो फिल्डलाई लिउँ, एलाई ए मानौँ, एलाई बी मानौँ है। अनि पानीको लेभल चाहिँ हाम्रो एउटा याद छ भने हेड कजिङ फ्लो भनेको, अनि यसलाई डेटम मानौँ, अनि कुनै एउटा पोइन्ट चाहिँ पी मानौँ है। अब हामीले अघि भनेको थियौँ नम्बर अफ फ्लो फिल्ड भनेको 1 2 3 4, नम्बर अफ यो ड्रप्स भनेको एन इक्वल टु 1 अर्थात् 1 2 3 4 5 6 7 8 यसरी बुझ्दा पनि हुन्छ। अर्को 1 2 3 4 5 6 7 8 यसरी बुझ्दा पनि भयो। नम्बर अफ पोटेन्सियल हेर्नुहोस्, पानी फ्लो हुँदै जाँदा कुन कुन पोइन्टमा चाहिँ हेड ड्रप्स हुँदाखेरि 8 हुन्छ भन्ने बुझौँ है। अब हाम्रो एप्लिकेसनतिर जाउँ। अब एप्लिकेसनतिर जाँदै गर्दा एउटा एप्लिकेसनतिर के हुन्छ भनेपछि सिपेज डिस्चार्ज फाइन्ड आउट गर्ने हो। अब सिपेज भनेको हामीले एउटा डार्की ल भनेर पढेको थियौँ, क्यू बराबर केआइए भनेर पढेको छौँ होइन, क्यू बराबर केआइए भनेर पढेको छौँ। अब के त पर्मेबिलिटी कन्सट्यान्ट हो, आई भनेको के हो भने आई भनेको total head by total length हो इन्टु अब एरिया भनौँ। अब टोटल लेन्थ हाम्रो पत्ता लगाउँदाखेरि यदि हाम्रो है जस्तै हाम्रो टोटल लेन्थ पत्ता लगाउनु पऱ्यो भनेपछि 1 2 3 4 5 6 7 8वटा छ नि, जस्तै यति हाम्रो यदि डेल एल लेन्थ हो अर्थात् डेल एल इक्वल ए हो भने टोटल यो फ्लो लाइनको ऊ भनेको एल भनेको लम्बाइ भनेको यसको लम्बाइ भनेको 8वटा छ, 1 2 3 4 5 6 7 8, 8वटा छ नि त। यो 8वटा भनेको के हाम्रो नम्बर अफ पोटेन्सियल ड्रप छ भनेपछि 8को ठाउँमा हामीले number of potential drop into अब हाम्रो एउटा मिनी लेन्थ डेल एल पनि गर्न पाइयो। डेल एल भनेको के हो भने ए पनि हो है। त्यस कारणले गर्दा हाम्रो अब यसको साइडतिर लेखौँ यसरी भन्दा नि के छ इन्टु एच भनेको हेड भइहाल्यो होइन। अब यो हेड कजिङ the flow भनेको यहाँसम्म प्लसमा डाटासम्म पुग्दा जिरो भइहाल्यो। एल भनेको एनडी लेख्न मिल्यो इन्टु डेल एल लेख्न मिल्यो। अनि ए भनेको नि के हो त? ए भने नि अर्थात् बी इन्टु डेल एल भन्ने भयो हो, बी इन्टु डेल एल भन्यो भने भयो अर्थात् बी इन्टु ए भन्यो भने भयो, अर्थात् ए को ठाउँमा चाहिँ डेल एल राख्दा नि हुन्छ, किन मिनी लेन्थ एउटा फ्लो फिल्डको लेन्थको त्यो सम्झिँदा भयो। यो भनेको टोटल क्यू हो है। अब डेल एल डेल एल कटिहाल्यो, टोटल भन्दा नि एउटा फ्लो लाइनको क्यू हो। जस्तै हामीले एउटाको लागि डेरिभेसन गर्दैछौँ, यहाँबाट फ्लो हुने लाइनको के छ, एच छ अनि एनडी छ इन्टु बी छ। अब हामीले यो त भयो एउटा फ्लो लाइनको होइन, एउटा फ्लो लाइनको भयो। यदि हामीले एउटा थाहा छैन क्यू बराबर जस्तै क्यू बाई बी गऱ्यो भनेपछि अथवा डिस्चार्ज पर युनिट वेट भनेको स्मल क्यू हुन्छ, नोटेसन गरिन्छ। अब त्यो भनेको के एच एनडी इन्टु बी भयो है। बी भने नि हाम्रो किनकि पर युनिट बी कट्यो। यो पो एउटा फ्लो फिल्डको लागि आयो, एउटाबाट मात्रै जाने पास हुने क्युको आयो। अब टोटल पासको लागि के हुन्छ थाहा छ? टोटल पासको लागि के हुन्छ भनेपछि समेसन गर्नु पऱ्यो। अब टोटल फ्लो फिल्ड कति हुन्छ, एउटा दुईवटा तिनवटा भनेपछि NF by ND into H हुन्छ के। अब हाम्रो भ्यालु एनएफ र एनडीको भ्यालु राख्ने बित्तिकै यसको हाम्रो आइहाल्छ। के कुनै पनि यो माटोको यहाँनिरको माटोको यो के को भ्यालु थाहा छ भने फिल्ड टेस्टबाट लिनु पऱ्यो यसको भ्यालु, किनकि अनडिस्टर्ब स्याम्पलबाट। र एच भनेको अब यसको हाम्रो हेडको छ। यदि हामीले चाहिँ यहाँनिर जिरो हेड बनाउनु छ भने चाहिँ यसरी चाहिँ सिपेज डिस्चार्ज चाहिँ हामीले फाइन्ड आउट गर्न सक्छौँ। एउटा एप्लिकेसन सकियो। अब सेकेन्ड एप्लिकेसन भनेको टोटल हेड। टोटल हेड कुनै पनि पोइन्टको टोटल हेड पत्ता लगाउनुको लागि है। जस्तै यदि हामीले यो पोइन्टमा हामीले एउटा पाइजोमेट्रिक यसरी पाइजोमिटर राख्यौँ भनेपछि यो जति यो छ नि त्यति पानी माथि चढ्छ क्या है। अनि यदि हाम्रो अब टोटल हेड पत्ता लगाउनु पर्यो। अब यो पोइन्टमा हामीले यदि पोइन्टमा यो पोइन्टमा अथवा यो पोइन्टमा पत्ता लगाउँदैछौँ, यो पोइन्टमा पत्ता लगाउँदैछौँ होइन, अथवा यो पोइन्टमा पत्ता लगाउँदैछौँ, यो पोइन्टमा पत्ता लगाउँ, यो हरेक पोइन्टमा पत्ता लगाउन सकिन्छ क्या। यी भनेको इच एन्ड एभ्री पोइन्टमा हाम्रो के त टोटल हेड पत्ता लगाउन सकिन्छ क्या। अब कसरी पत्ता लगाउने भन्ने कुरा जाउँ है। सिम्पल कन्सेप्ट सिम्पल छ, कुनै त्यस्तो गाह्रो छैन। अब हामीले ल यदि चाहिँ एउटा ए पोइन्टमा पत्ता लगाउँ सुरुमा, जस्तै ए पोइन्टमा हामीले के भनेका छौँ, यो पोइन्टमा पत्ता लगाउँ, 1 2 3 एन बराबर 1 भन्ने पोइन्टमा पत्ता लगाउँ भन्नाले यसको लाइनको जुनसुकै पोइन्टमा, जस्तै यसको यहाँ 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 जहाँ भयो नि एउटै हुन्छ भनेको छौँ नि अघि हामीले, यहाँ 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 जहाँ पोइन्टमा पनि एउटै हेड हुन्छ, टोटल हेड हुन्छ भनेको थियौँ नि। यदि हामीले पाइजोमेट्री यहाँ राख्यौँ भने नि सेममा चढ्छ, यहाँ राख्यौँ भने सेममा चढ्छ, एउटै लेभलमा चढ्छ भन्ने कुरा बुझ्नु पऱ्यो। अब हाम्रो टोटल हेड चाहिँ कति छ, टोटल हेड एच छ टोटल हेड। अब प्रेसर त हाम्रो हेड त घट्दै जाने हो नि त, यहाँसम्म पुग्दाखेरि एच इक्वल टु 0 हुने हो नि त, घट्दै जाने हो। त्यस कारणले गर्दा एच माइनस जस्तै head loss up to point something हामीले एउटा भ्यारिएबल एक्स भनौँ, अहिले एक्स भनेको जतासुकै भन्ने बुझौँ। अब यो त हाम्रो फिक्स हुन्छ, एचबाट घटाउनु पऱ्यो। अब यो कति हुन्छ भन्ने कुरा बुझौँ है। अब हाम्रो थाहा छ कि कुनै पनि दुईवटा एडजेसेन्ट फिल्डमा हेड लस भनेको डेल एच भनेको टोटल एच बाई टोटल लम्बाइ गऱ्यो भने के हुन्छ, जस्तै हाम्रो जस्तै एउटामा निकाल्नलाई एउटा नर्मल हो कि यो एरिथमेटिक हो भन्ने बुझ्नु पऱ्यो। जस्तै एच छ हो, यो टोटल हेड लस छ भने टोटल लेन्थ टोटल हेड लसबाट यहाँदेखि यहाँसम्म पुग्दाखेरि एच हेड लस हुन्छ भने अब हामीले यति निकाल्नलाई एउटाको निकाल्नलाई त एच बाई एल त गर्नु पऱ्यो। अब एच बाई एल भनेको अघि हामीले के गरेका छौँ, एच बाई एल भन्नाले यो त हाइड्रोलिक ग्रेडियन्टको कुरा आयो, टोटल एनडी गर्नु पऱ्यो नि त, नम्बर अफ ड्रप्स एनडी गर्नु पऱ्यो नि त। अब यदि हाम्रो एन बराबर 1 छ भने अब यो पोइन्टमा कति ड्रप्स हुने, यो पोइन्टमा कति ड्रप हुने, यो पोइन्टमा कति ड्रप हुने, यो पोइन्टमा कति ड्रप हुने होइन, त्यो कुरा बुझ्नु पऱ्यो नि त। अब एउटा सिम्पल इक्जाम्पल भनौँ, यदि यो पोइन्टमा आइपुग्दासम्म, यो पोइन्टमा आइपुग्दासम्म डेल एच ड्रप हुन्छ भने यो पोइन्टमा आइसक्दा 2 डेल एच हुनु पऱ्यो कि नै होइन, अर्थात् यो पोइन्टमा आइसक्दा 3 डेल एच लस हुनु पऱ्यो कि नै, यो पोइन्टमा 4 डेल एच, किनकि अब प्रत्येक फ्लो फिल्डमा त डेल एच डेल एच, यो पनि डेल एचमा घट्छ, यो पनि डेल एचमा घट्छ, यो पनि डेल एच भनेपछि त यसरी चाहिँ जति नम्बर छ त्यही अनुसारको डेल एच हुनु पऱ्यो कि नै। अब हामीले यसलाई चाहिँ नर्मलाइज कसरी गर्ने भने डेल एच भनेको अब यो 2 3 भनेको के हो, number of potential drop count भने जस्तै होइन। अब number of potential drop into del H हो, हेड कुनै पनि पोइन्टमा होइन। अब यो भनेको यो एनडी भनेको क्रस फन्डिङ हो क्या, जस्तो अब यो त भ्यारिएबल छ नि, अब यो 1 पनि हुनसक्यो, 2 पनि हुनसक्यो, 3 पनि हुनसक्यो, 4 पनि हुनसक्यो, त्यस कारण स्मल एनडीको भनेर लेखौँ। अब डेल एच भने ND small ND into del H भनेको एच बाई एनडी भनेर माथि छ। यो एनडी भनेको जस्तै कुनै एउटा पोइन्टमा यो भ्यारिएबलको 2 3 4 जति पनि हुनसक्यो, यो भनेको फिक्स भनेको आर एउटा हुनसक्यो क्या। अब यसरी चाहिँ हामीले टोटल प्रेसर हेड निकाल्न सक्छौँ कुनै पनि यसको H minus head loss up to यसरी निकालेर हामीले कुनै पनि पोइन्टको के निकाल्न सक्छौँ? टोटल प्रेसर हेड निकाल्न सक्छौँ। प्रेसर हेडको कुरा त भयो, त्यो बुझ्यो भने टोटल हेडबाट हाम्रो हेड लस कति भयो भने हेड मतलब लस भएको लस हुन्छ नि, लस हुँदाखेरि हामी कुनै पनि जस्तै हामी सिक्का बोकिरहेको छौँ भने एउटा जस्तो मानौँ एउटा हामीसँग 10वटा सिक्का छ, 10वटा सिक्का छ भने चाहिँ हामीले कुनै पनि यसरी बाटोमा हिँड्दै जाँदाखेरि एक एक मिटरमा एउटा एउटा सिक्का घटाउँदै के अरे खसाउँदै गयो भने त त्यहाँ जस्तै 10 minus del H N into DH गरे जस्तै होइन, त्यसरी एउटा पोइन्ट पोइन्टमा जस्तै हेड लस हेड लस हुँदै हुँदै जाँदाखेरि चाहिँ यो घट्दै घटेर बच्ने जति छ त्यति त्यो टोटल हेड हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। अब प्रेसर हेड निकाल्नु पऱ्यो नि त, जस्तो प्रेसर हेड निकाल्नु पऱ्यो। प्रेसर हेड कन्सेप्ट चाहिँ बुझौँ है, कन्सेप्ट बुझौँ। प्रेसर हेड, प्रेसर हेड, अब प्रेसर हेड भनेको कुनै मानौँ हामीले एचपी भनेर नोटेसन दियौँ र कुनै एउटा यो आर पोइन्टमा भनेर आर पोइन्टमा निकालौँ। प्रेसर भनेको टोटल हेड हो नि त, टोटल हेडबाट इलिभेसन हेड घटायो भने अब के त आउँछ। अब इलिभेसन हेड भनेको जस्तै हाम्रो यहाँनिरबाट यसरी यो भनेको एच हो कि इलिभेसन हेड हो। अब यहाँनिर हामीले टोटल प्रेसर, अब टोटल प्रेसर त अघि नाप्न हामीले जानेकै छौँ कसरी निकाल्ने भनेर। अब टोटल भनेको H minus ND into H by ND भनेर हामीले भनेकै छौँ। यो यसरी फाइनल भइहाल्छ। एच टोटल भनेको H total P point R पोइन्टको लागि। एच ई भनेको त हाम्रो यहाँनिर डाटमबाट यो हाइट हो। यसरी चाहिँ हामीले फाइन्ड आउट गर्न सक्छौँ। एच इन्टु अब एच माइनस एनडी भनेको हाम्रो अब आर पोइन्टसम्म आइपुग्दाखेरि एक कति छ, 1 2 3 4 5 6 6 छ इन्टु एच बाई एनडी भनेको कति 8 छ, टु एच बाई एट हुने भयो। अनि यति भनेको हाम्रो टोटल हेड हो। टोटल हेडबाट माइनस, अब माइनस माइनस एच हो नि त, किनकि तलतिर छ डाटा, माथितिर भयो पोजिटिभ भयो त तलतिर आउँदा त नेगेटिभ भयो नि त। अनि त्यही कारणले गर्दा two H by eight plus HER, अब यो भनेको हाम्रो प्रेसर हेड भयो। यसरी बुझ्नु पऱ्यो। यसरी एउटा एप्लिकेसन चाहिँ यो। अनि अर्को चाहिँ नर्मल्ली अब एक्जिस्ट ग्रेडियन्ट भन्ने छ। ग्रेडियन्ट भनेको त अब टोटल हेड लस भागा अब यसको डेल एल हो भन्ने बुझ्नु पऱ्यो। डेल एल त हाम्रो यहाँ म्याक्सिमम् यहाँनिर हुन्छ, किनकि यो डेल एल चाहिँ एकदम के अरे स्मल हुन्छ, त्यस कारणले गर्दा म्याक्सिमम् एक्जिस्ट ग्रेडियन्ट हुन्छ। अब भेलोसिटी यो हाइड्रोलिक ग्रेडियन्ट बढी छ भने त भेलोसिटी पनि बढी हुने भयो, किनकि केआई भनेर हुन्छ। यो चाहिँ बुझ्नु पऱ्यो। यसको एप्लिकेसन यति नै हो। Thank you today class.